गरिरहेको छ क्या अहिले। होइन, जति धम्काउनु मलाई आएर धम्काउनु, मेरो बाउ आमालाई किन धम्काउनु गएर
यहाँनिर चाहिँ फेरि अब ब्राह्मण क्षेत्र बनाउने भन्ने उहाँ मन्जु परियारले भनेअनुसार चाहिँ यहाँनिर अर्को फेरि योजनाको डिजाइन हो कि यदि धनजनको क्षतिबाट बचाउनलाई हो भने चाहिँ त्यो चाहिँ एकदम राज्यको कर्तव्य हो।
गराउँदा पनि तिनीहरूले टङ लगाएर भन्छ कि त मलाई बनाउँदै गर्दाखेरि यो
दान गर्ने कुरो राष्ट्रिय मानव अधिकार आयोगले संविधान र कानुनले दिएको अधिकारको विषय र हामीले काम गर्ने फेरि पनि प्रचलित कानुन र नेपालको संविधान अन्तर्राष्ट्रिय मानव अधिकार अन्तर्गत नै हो। त्योभन्दा बाहिर गएर राष्ट्रिय मानव अधिकार आयोगले काम गर्ने अनुमति रहँदैन। र अहिलेको कानुनहरू हेर्दाखेरि अब दुई तिनवटा कुराहरू, एउटा चाहिँ संविधानले चाहिँ खास गरी अहिलेको संविधानले आवासको अधिकार, शिक्षाको, स्वास्थ्यको, रोजगारीको सबै नागरिकको मौलिक हकभित्र कुराहरू आएको छ। र अर्कोतर्फ चाहिँ सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्नुपर्ने दायित्व पनि राज्यको छ। शिक्षा, स्वास्थ्य, आवासका विषयहरू मौलिक हक भइसक्यो, सबै नागरिकले प्राप्त गर्नुपर्ने त्यो मानव अधिकारको विषय र त्यसका लागि चाहिँ कानुन बमोजिमका कुराहरू रहे। अब कानुनले चाहिँ सरकारी जमिनमा चाहिँ सरकारको इजाजत बिना चाहे वनको, चाहे आरक्षको, चाहे यस्तो एलएन जमिनहरूमा जसले पाए त्यसले जहाँ पाए त्यहीँ बस्ने अनुमति दिँदैन। या कानुन त्यसरी संशोधन हुनु पर्यो। र जीविकोपार्जनको सबभन्दा महत्त्वपूर्ण मानव अधिकारको विषय भएको हुँदाखेरि उहाँहरू द्वन्द्व पीडित हुनुहुन्छ या बाढी पीडित हुनुहुन्छ या प्राकृतिक प्रकोपमा परेको जस्तो भूकम्पमा केमा त्यस्तो पर्नु भएको छ या पहिलेदेखि नै गरिबीको रेखा मुनि हुनुहुन्छ, कहीँ कतै जग्गा जमिन उहाँहरूको नाममा एक टुक्रा पनि छैन, होइन? त्यस्तो अवस्था छ भने उहाँहरूले कानुनी प्रक्रिया बमोजिम चाहिँ हामीले उहाँहरूलाई सजेसन गरेको थियौँ, तपाईँहरूले जस्तो तपाईँ भूकम्प पीडित हो या द्वन्द्व पीडित हो, बाढी पीडित हो, त्यस्तो हुनुहुन्छ भने सम्बन्धित तपाईँ स्थायी बसोबास भएको ठाउँबाट त्यो सिफारिससहित अब जुन ठाउँमा तपाईँहरू जानुहुन्छ त्यहाँ रोजगारीका लागि त्यसको लागि पहल गर्नका लागि निवेदन प्रक्रियाहरूमा राज्यलाई अनुरोध गर्ने प्रक्रियाहरूमा जानुहोस्। हामी पनि यो सबै विषयमा हामी त्यहाँ उजुरी आइसकेपछि हामीले पनि एक किसिमले अब नगरपालिका, स्थानीय सरकार, प्रशासन, जिल्ला प्रशासन, त्यसपछि नगरपालिकासँग हामी पनि हाम्रो पत्राचार गरेर सोध्ने कुराहरू गर्छौँ। ती कुराहरू हामीले गरिरहेको छौँ। अब अहिले चाहिँ हामीले स्पोट हेऱ्यौँ, उहाँहरूको कुरा पनि सुन्यौँ, उहाँहरूको निवेदन पनि आयोगमा आइरहेछ। अब चाहिँ कसरी अगाडि जाने भन्ने विषय एउटा र हामी नगरपालिकासँग एकचोटि हामी पनि छलफल गर्छौँ के रहेछ विषय। अब सामान्यतया कानुनभन्दा बाहिर गएर हामीले गर्ने छुट हुँदैन, हामीले पनि संविधान कानुन अन्तर्गत नै गर्ने हो, होइन? उहाँहरूको अधिकार पनि त्यही संविधान कानुन अन्तर्गत नै छन् सुरक्षित प्रत्येक नेपाली नागरिकका, होइन? त्यही संविधान कानुन अन्तर्गत नै सरकारले आफ्नो सम्पत्ति संरक्षणदेखि लिएर शासन व्यवस्था सञ्चालन गर्ने, शान्ति सुरक्षाका कुराहरू, सार्वजनिक सम्पत्तिको संरक्षणका कुराहरू, त्यसकारण यो दुइटै कुराहरूलाई चाहिँ ब्यालेन्सबाट सबै अधिकार पनि संरक्षण हो, राज्यको सम्पत्ति पनि नोक्सान नहोस्, त्यो हिसाबले बिचको बाटोबाट जाने हिसाबले कसरी हुन्छ त्यो हामी छलफल हामी पनि हाम्रो तर्फबाट गराउन त्यही हो।
अब यो जग्गा चाहिँ हाम्रो मन्जु परियारले भनेअनुसार चाहिँ खड्गबहादुर भुजेलको जग्गा नम्बरी जग्गामा चर्चेर रहेको ऐलान जग्गा होइन त्यो भनिरहेछ एउटा कुरो त्यो। अर्को कुरो वडा समिति वडा अध्यक्षसँग मैले सम्पर्क गर्दा चाहिँ के भन्नु भन्दाखेरि उहाँहरूको धनजनको क्षति हुन्छ भनेर हामीले हटाएको भन्ने उहाँहरू हाम्रो वडा अध्यक्षले भन्नुभयो। फेरि यतातिर अर्को कुरा चाहिँ के आयो भन्दाखेरि यो एरियामा भएको जुन बसोबास हटाएर यहाँनिर चाहिँ फेरि अब ब्राह्मण क्षेत्र बनाउने भन्ने उहाँ मन्जु परियारले भनेअनुसार चाहिँ यहाँनिर अर्को फेरि योजनाको डिजाइन हो कि यदि धनजनको क्षतिबाट बचाउनलाई हो भने चाहिँ त्यो चाहिँ एकदम राज्यको कर्तव्य हो। तर यहाँको बस्तीलाई उठाएर चाहिँ फेरि यहाँ अर्कै अब मन्दिरहरू, मठ मन्दिरहरू, गुम्बाहरू अथवा कुनै पनि अब त्यस्तो संरचना बनाउने उद्देश्य हो भने चाहिँ त्यो चाहिँ गलत होला सायद। त्यो विषयमा चाहिँ अब तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन? अस्ति मन्जु बहिनीले भनेअनुसार आज उहाँहरू समक्ष यो कुरा राख्नुभयो कि राख्नु भएन?
राखेको छैन।
त्यो कुरा भन्नुभएको छैन बहिनी तिमीले?
अहिले भर्खर त हामी आइपुगेको।
ए अनि त्यो चाहिँ अब बहिनी तिम्रो अब बोलेको बोली चाहिँ फेरिन्छ या फेरिँदैन, त्यो अस्ति भनेको कुराहरू छ या छैन?
होइन, यहाँ त्यो शिवकोटी आएर भनेकै हो होइन।
अनि होइन
यहाँ तल यो कम्पम वनको मान्छे यो तल कम्पम लाएकोदेखि उहाँसम्म पनि यिनीहरूले के अरे ब्राह्मण क्षेत्र बनाउने भन्यो, त्यो दिदीले त्यहाँ घर बनायो, त्यहाँनिर पनि म बाहुनको ब्राह्मण क्षेत्र बनाउँछु
शिवकोटी भनेको वनको मान्छे।
हजुर
भनेर त शिवकोटीले मसँगै आएर कुरा गरेको नि त।
वनको मान्छे भने यहाँ तलतिरको समुदाय वनको मान्छे, फेरि त्यो चाहिँ जिल्ला वनकोतिरको वन विभागको होइन, यो चाहिँ
समुदायको मान्छे
त्यही त।
सामुदायिक वनको हो। यहाँ
यो कुरो चाहिँ बहिनीले अस्ति पनि मैले अब यो कुरो हालिसकेको छु, युट्युबमा पनि समाचारमा सबै हालिसकेको छु। यो कुरो चाहिँ फेरि बहिनीले अब अस्ति भनेको कुरा चाहिँ चेन्ज भएको छ कि छैन? फेरि यो कुरो आज सम्बन्धित मान्छेहरू आउँदाखेरि यो कुरो भन्नुपर्ने हुन्छ।
चेन्ज भएको छैन, उसले भनेकै हो, भनेकै हो
यदि हो भने, होइन भने फेरि बहिनी तिमीले त्यतिकै लान्छना लगाएर अब अन्यको धार्मिक जातीय त्यस्तोहरू अब खलल हुन्छ होइन। त्यो कुरो वास्तविकता हो भने हाम्रो मानवाधिकारवादी समक्षहरूसँग यो कुरो राख्यो भने चाहिँ राम्रो हुन्छ, निराकरण होस्।
होइन। उसले भनेकै हो यहाँनिर मानव के अरे उयो वनको ब्राह्मण क्षेत्र बनाउँछु भनेकै हो होइन। आएर हामी बनाउनु भने यहाँदेखि नै उनीहरूले जग्गा छेक्दै छेक्दै गएको, यहाँ पनि बाजेले आएर थर्कायो होइन। यो त बाजेले कम्पम बारिसकेको हो नि त। माथि कहाँबाट तँलाई उयो गएको छ भन्दाखेरि माथिबाट आदेश दिएको छ भनेर पनि त्यो बाहुनले थर्काएर गएको। यहाँ पनि उ त्यहाँ पनि थर्काइ सकेन। अनि अहिले हाम्रोमा गएर अनि अब हाम्रो घरै भत्काएर उसको चाहिँ यस बाहुनको चाहिँ ब्राह्मण क्षेत्र बनाउने उनीहरूको योजना छ होइन। त्यो त उसले भनेकै छ, मलाई
त्यो बहिनी त्यो अहिले मानवाधिकार संस्थामा निवेदन परेको छ, बहिनी तिमीले त्यो कुरो पनि निवेदनमा उल्लेख गरेको छ कि छैन? फेरि लेखेर हालेको छ, त्यो प्रतिलिपि आफूसँग राख्नुपर्छ, छ कि छैन?
गरेको छ, लेखेको छ। मैले एउटा
भोलि यहाँनिर जातीय साम्प्रदायिक कुराहरू उठ्नु हुँदैन। राज्यले भनेको सही हो। यदि आफ्नो धनजनको क्षति हुन्छ भने राज्यले स्थानान्तरण गर्नु, सुरक्षित गर्नु राज्यको कर्तव्य दायित्व हो होइन। बहिनी तिमीले फेरि अन्यलाई लान्छना लगाएको खण्डमा फेरि बहिनी तिमीलाई पनि कारवाही हुनसक्छ, भोलि यहाँनिर अनेक लफडा हुनसक्छ। यदि त्यो कुरो हो भने अब सम्बन्धित कुरो चाहिँ लानुपर्ने हुन्छ।
होइन, उसले भनेको कुरा हो, उसले भनेकै हो। मलाई नै आएरै भनेको होइन शिवकोटीले, म यहाँनिर के अरे बाहुनको ब्राह्मण क्षेत्र बनाउँछु यहाँ भनेर त धेरैचोटि आएर धम्कायो पनि क्या मलाई, तिमीले किन यहाँ घर बनायो भन्ने त्यस्तो त्यस्तो कुराहरू पनि गर्यो होइन, धेरै धम्कायो पनि मलाई। अनि अब गरिब मान्छे कहाँ बनाउनु त अनि भनेर बाजे पनि म तपाईँको त चारतिर नम्बरी जग्गा छ, दिनु न त दुःख पाएकोलाई एक ठाउँ भन्दा पनि बाजेको हो क्या, म त्योसँग चरचरै बाजेको हो। उसले चाहिँ अब बाहुनको ब्राह्मण क्षेत्र बनाउने उसको योजना छ होइन। वडा अध्यक्षको पनि त्यो नै हो लक्ष्य, चाहिँ त्यही हो, त्यही भएरै उठाएको हो। न त मैले यत्रो घर बनाएको 2 वर्ष लगभग म बसेको त त्यहाँ 5 वर्ष भयो होइन, अहिलेसम्म उठाएको थिएन, मलाई केही गरेको थिएन।
ठेगाना हो।
अहिले आएर एक्कासी मेरो बरन्डा सरन्डा भत्काएको थियो, मेरो त्यो धुरी चाहिँ भत्काएको छैन। मलाई टाइम दिएको छ, के अरे 15 दिनको टाइम दिएको छ। मैले भने क्या उनीहरूलाई 15 दिनमा म यत्रो मेरो बालक नानी लिएर म कहाँ जानु भन्दाखेरि 15 दिनको पनि होइन, 2-3 दिनको उनीहरूलाई टाइम माग्यो क्या। म सक्दिनँ, मलाई 2 महिनाको टाइम दिनु न भन्दा पनि मेरो बच्चा गराउँदा पनि तिनीहरूले टङ लगाएर भन्छ कि त मलाई बनाउँदै गर्दाखेरि यो हुँदैन भनेर रोकेन पनि, त्यस्तो रोक्ने काम पनि गरेन उनीहरूले। जब यो दाजुहरू आएर उनीहरू पनि दुःख पाएको मान्छे आएर बस्दाखेरि चाहिँ के भनेको छ नि यहाँ वडा अध्यक्षले, म एक्लै बस्दा त त्यहाँनिर कसैले उठ पनि भनेन, जा पनि भनेन, केही भनेन, तै हो यहाँको लिडर, तैँले कतिमा बेचेर खाइस् भन्ने पनि लायो होइन। अनि वनकोमा पनि लगाइदिन्छु भन्यो यो हरि राईले होइन, वनकोमा पनि लगाइदिन्छु भने मैले भने दाइ प्रमाण सबै पुऱ्याउनु अनि मलाई लगाइदिनु भने न मैले बेचेर खाएको न मैले आएर बस भनेको होइन। अहिले आरोप टाउको चाहिँ मलाई बनाएको छ क्या यिनीहरूले। अनि मेरो बाउलाई गएर धम्काउने त्यस्तो पनि यिनीहरूले बाहुनहरूले गरिरहेको छ क्या अहिले होइन। जति धम्काउनु मलाई आएर धम्काउनु छ, मेरो बाउ आमालाई किन धम्काउनु गएर।
सरले सुनिसक्नु भयो भने यो कुरा, यो निवेदनमा यो कुरो परेको छ कि छैन, छानबिन भएको छ?
के छ अलिकति कुरा बुझौँ भनेको थियो सर। हजुर, मानवाधिकारदेखि ए के छ यसको चाहिँ के प्रक्रियामा जान्छ सर?
हजुर, म राष्ट्रिय मानव अधिकार आयोगबाट आएको
अब
यो घरहरू सरलाई मैले अलिकति सोधेँ, यो घरहरू भत्काउनुको भन्दा पहिला के पुर्जी सुर्जी के त्यस्तो के हुन्छ कि
औचित्य चाहिँ के हो?
ए दुईवटा हामीले त अहिले प्रारम्भिकमै छौँ होइन।
हुँदैन कि?
उहाँको कम्प्लेन आइसकेपछि हामीले अर्को पक्षलाई पनि बुझ्नु पर्यो होइन, र राज्यलाई पनि हामीले बुझ्नु पर्यो।
होइन होइन, राज्यबाट चाहिँ घरलाई उठाउँदाखेरि
हामीले नगरपालिकाको वार्ड नम्बर 6 नगरपालिकासँग पनि हामी बुझ्छौँ, जिल्ला प्रशासनसँग पनि बुझ्छौँ होइन के रहेछ होइन। अब मैले अघि यहाँहरूलाई निवेदन गरेँ, अब दुइटै कुरो छ है। अब सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु राज्यको कर्तव्य कुरो रहन्छ र संविधानमा त
फेरि यहाँ सुन्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु सरकारको दायित्व हो भने जस्तै बसोबास गरिराखेको त्यसलाई भत्काउनु सरकारको दायित्व हो त? यो संविधानभित्र पर्छ। संविधान भनेको त्रिपक्षीय बाहुनवादलाई सुरक्षित गर्ने संविधान बनाइराखेको छ क्या।
त्यो तरिकाले हेर्छौँ हामी संविधान चाहिँ। जस्तो सार्वभौम यहाँ बस्ने 100% जनताको लागि संविधान छ र यो तपाईँले कसरी देख्नुहुन्छ?
मैले
तपाईँको यहाँ सुन्नु न, हामी सुकुम्बासी भन्छौँ नि, भूमिहीन सुकुम्बासी भनिराखेका छौँ र जीविकोपार्जन गर्न जहाँ जहाँ पनि बसिरहेका छौँ, ज्यान जोखिम गरेर बसिरहेका छौँ। र संविधान मुलुकी ऐनकै कुरा गर्ने हो भने जस्तै एकजना व्यक्तिको 2500 बिघा पनि छन्। एक नम्बर क्षेत्र दुई नम्बर क्षेत्रमा खोज्ने हो भने 2500 3000 बिघा छ पर व्यक्तिको, होइन? र त्यो संविधानभित्र कानुनभित्र परेन, ऐनभित्र परेको परेन, मुलुकी ऐनभित्र परेको परेन त्यसले।
यस्तो हो तपाईँको,
र त्यो हेर्दाखेरि जस्तै अब एक ठाउँमा बसेको सरकारको सम्पत्ति, सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने भन्ने दायित्व हो भन्दैमा त्यो भत्काउनु मिल्छ त सर?
मैले यहाँलाई निवेदन गरेको छु। मैले के भन्दैछु भन्दाखेरि अब मैले संविधानभन्दा बाहिर मानवाधिकार आयोगलाई जानु मिल्दैन है।
होइन भन्दैछु, यसले चाहिँ कति कहाँसम्म चाहिँ तपाईँको प्रोसेस हुन्छ उहाँको? जस्तै अब पीडितले कहाँसम्म के अरे हुन्छ
नै सुन्नु न, अब
उहाँको जवाफ पहिला।
सर?
सामान्यतया के हुन्छ भन्दाखेरि तपाईँको मानवीय हिसाबले पनि कुनै मान्छे कहीँ बसिरहेको छ, त्यो गैर कानुनी रूपमा बसेको छ भने उसलाई आफ्नो वैकल्पिक व्यवस्थापनका लागि केही समय उठाउनलाई त्यहाँदेखि त्यो दिइन्छ, मानवीय हिसाबले पनि दिइन्छ, त्यो कानुनी हिसाबले पनि त्यसरी पनि दिइन्छ, पूर्व सूचना दिएर है।
त्यो एउटा
अब मलाई थाहा छैन यसमा, त्यही हुनाले हामीले यो भर्खरै हामी प्रारम्भिक आजै निवेदन परेको छ, आजै हामी यता आइरहेको सिलसिलामा अहिले नै हामीले यसो हुन्छ उसो हुन्छ भनेर भन्न सकिने कुरो रहेन। हामीले दुईटा कुरो यहाँसँग निवेदन के गरे भन्दाखेरि हामीले उहाँहरूसँग पीडितहरूसँग के निवेदन गरेका थियौँ, तपाईँहरूको संवैधानिक हिसाबले प्राप्त अधिकार शिक्षा, स्वास्थ्य, आवास होइन, रोजगारीको त्यो तपाईँहरूको राज्यले प्रदान गर्नुपर्ने हो र राज्यले आफ्नो सम्पत्तिको संरक्षण त्यो राज्यको दायित्वको पनि विषय हो।
त्यो सरकारले दिनुपर्ने हो।
त्यसकारण अब दुइटैको बिचको कुरोहरू के हो त्यसको लागि अर्को पक्षसँग पनि हामीले प्राकृतिक न्यायको सिद्धान्त अनुसार अर्को पक्षसँग पनि हामीले सोधेर के हो त त्यसपछि मात्रै हामीले कुराकानी अगाडि के रहेछ भनेर अगाडि जान सक्छौँ। अहिले भन्नु हतार हुन्छ, अहिले हतार हुन्छ यो कुरा, कुनै पनि कुरा अहिले प्रारम्भिक हो, प्रारम्भिकमै हामी।
जस्तै सरसर्ती हेर्दाखेरि जस्तै सरसर्ती हेर्दाखेरि एउटा।